हजुर, स्टार्ट भयो।
ल अब सुरु गरौँ है। अहिले 15-16 जना छ, अब आउँदै गर्छन् यिनीहरू, तबसम्म हामी सुरु गरौँ। हिजो हामीले च्याप्टर 2 सकायौँ होइन, अनि टाइम सेट पनि सकायौँ। सेट 2, सेन्ट जेबीको सेट 2 सकायौँ। सँगसँगै लग्नुपर्छ। हिजो 2 घन्टा भयो, अब अलिकति आज त्यति धेरै त दिनु हुँदैन, अब अलिकति हेरौँ है। अब म स्क्रिन रेकर्ड सेयर गर्छु है, तिमीहरूले मेरो स्क्रिन सेयर भइरहेछ कि छैन भन्ने है। सेयर भइरहेछ मेरो स्क्रिन?
हजुर सर।
ल भएको छ भने अब हेर्ने है। यो स्क्रिन हेरिरहेछ है। तल यसलाई हिजो च्याप्टर 2 सम्म हामी पढ्यौँ है। यसबाट कसैलाई केही कन्फ्युजन छ, केही नबुझेको या कुनै क्वेसन नबुझेको छ भने सोध है। कसैलाई छैन, समझ आइरहेको छैन भने सोध्ने।
एकचोटि त्यो न्युमेरिकल फेरि भनिदिनु न।
कुन न्युमेरिकल?
जो गरेको वाला।
कुन हिजो कतिवटा न्युमेरिकल गऱ्यौँ हामी?
34 अलिकति हेरिदिनु।
34 को बुझेन?
न।
अझै कुन बुझेन?
मोबाइलमा सुनातो न।
अझै भन, अझै कुनै छ? ल अब यहाँ हेरौँ है। अघि कसै बोलिरहेको छैन भने अब यो लास्ट हो। ल हेरौँ है। ल यहाँ हेरौँ है, हामीले के भन्दैछ, दुईटा हिटर छ है। दुईटा हिटर भनेको मान यसलाई यसलाई लोडले केले डिनोट गर्यौँ, हिटर भनेको रेजिस्टेन्सले त बनेको हुन्छ होइन। दुईटा हिटर अहिले प्यारलमा कनेक्ट छ, यसरी प्यारलमा त यसरी कनेक्ट हुन्छ। कति भोल्टेजले कनेक्टेड छ? 220 भोल्टले कनेक्ट छ भने यो दुवैको 1000 वाट छ। यो के छ अरे? 1000 वाट छ। यो पनि 1000 वाट छ। पावर है, के दिएछ? पावर दिएको छ। यो पावर दिएको छ है। दुईटाको 1000 वाटको पावर छ भने यसले प्रड्युस गर्ने हिट कति प्रड्युस गर्छ जोइन्टली? यो दुवैले हिट प्रड्युस गर्ने जोइन्टली कतिले, के नाम दियो यसले?
20।
क्युपी हिट दियो प्रड्युस है। भनेपछि अब के भनिएको छ, यसलाई सिरिजमा कनेक्ट गरिदियो भने, यसरी सिरिजमा कनेक्ट गरिदियो भने कति हिट प्रड्युस गर्छ यो जोइन्टली, हो कि होइन? हो। यसको नाम दिइहाल्यो के? क्युएस। अब हामीले के निकाल्नु पर्छ अरे? क्युपी बाई क्युएस को के निकाल्नु छ? रेसियो निकाल्नु छ। यहाँसम्म क्वेसन बुझ्यो नि? पहिले क्वेसन बुझ्नु पर्छ है हामीले, क्वेसन बुझेन भने गर्न सक्दैन। यहाँसम्म बुझ्यो? हो,
बुझ्यो।
अब हेर, यहाँसम्म बुझिहाल्यो भने हामीले के गर्नुपर्छ भनेको यो पावरको टर्ममा छ नि त, सबभन्दा पहिले यसलाई रेजिस्टेन्सको टर्ममा लग्ने अनि रेजिस्टेन्स निकाल्ने, इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्दै जाने अनि मात्र निस्किन्छ है। अब हेर, यो दुवै 1000 वाटको छ, ठिक? भनेपछि पावरको फर्मुला के लाग्छ हामीलाई भन त? पावरको फर्मुला भनेको के हो? P equals to V square by R हो कि होइन? हो। यहाँबाट R equals to V square by P निकाल्ने भनेपछि कति आउँछ? क्यालकुलेटरमा कोही क्यालकुलेटर रेडी राख है। क्यालकुलेटर भी स्क्वायर भनेको कति छ? कति भोल्टेज छ यो? 220 भोल्ट छ। त 220 भोल्टको होल स्क्वायर बाई are भनेको कति छ? पी भनेको कति छ? 1000।
भनेको यो R1 निस्किन्छ, यो R1 निस्किन्छ, यसको R1 निस्किन्छ र यो R2 निकाल्नु पर्छ। जति R1 निस्किन्छ त्यतिकै R2 निस्किन्छ। किन? किनकि भोल्टेज सेम छ। के कति भयो रे?
48.4।
कति आयो क्यालकुलेटरमा गर्दा?
88.
48.4।
48.4।
48.4। ल आयो, ओहम आउँछ हो नि। भनेपछि ओहम आयो भने यसमा हामीले करेन्ट निकाल्नुपर्छ। मेन मुद्दा हाम्रो यसको करेन्ट निस्क्यो भने अनि मात्र गएर हाम्रो के निस्किन्छ? हिट प्रड्युस निस्किन्छ है, हिट प्रड्युस निस्किन्छ। त अब यो दुइटैको निस्किहाल्यो, सी प्यारलेलमा निस्किहाल्यो भने कति हुन्छ यसको हेर त। रेजिस्टेन्सको टर्ममा यसलाई लगे, पावरको टर्मबाट रेजिस्टेन्सको टर्ममा लगे, ठिक। त यो R1 भनेको कति छ? 48.4 छ र R2 भनेको कति छ? 48.4 छ भने यो दुवैको इक्विभ्यालेन्ट कति हुन्छ? यो अहिले केमा छ? सिरिज कि प्यारलेल?
Parallel.
सिरिजमा।
सिरिजमा। को सिरिजमा भन्ने?
प्यारलमा।
कति हुन्छ आर इक्विभ्यालेन्ट निकाल त। हिजो सिकाएको थिएँ, दुईटा प्यारलेलमा हुँदा आर इक्विभ्यालेन्ट कति निकाल। कसैले निकाल्यो? कसरी निकाल्ने? 48.4 into 48.4 by 48.4 plus 48.4 गरिदिने। के आउँछ? जस्ट यसको हाफ आउँछ कि आउँदैन? भनेको 24.2 आउँछ कि आउँदैन? ओहम आउँछ। यहाँसम्म बुझ्यो? यहाँसम्म बुझ्यो होला भने अब यसको करेन्ट निकालिदिने। करेन्ट भनेको के हुन्छ? Current equals to V by R equivalent. R equivalent निकाल्यो भने के आउँछ यहाँबाट? भोल्टेज 220 बाई 24.2। यहाँबाट यो निकाल्ने, निकालिसकेपछि निकाल त कति आउँछ? निकाल है।
9.09।
9.09 निस्क्यो। यो अलिकति न्युमेरिकल ठुलो छ है, खासमा यो नराख्नु पर्ने, यहाँ यो न्युमेरिकल नै सोध्छ। यो 4 मार्क्सको एनइबीमा क्लास 12मा या क्लास 11मा सोध्छ 4 मार्क्सको न्युमेरिकल, त अलिकति यो ठुलो नै हुन्छ है। त भनेपछि कति आयो यसको एन्सर? 9
9.09।
आयो। अब एच निकाल। एच भनेको क्यू, क्यू क्यू प्यारलेलमा हुँदाखेरि कति हुन्छ भन त? कति हुन्छ? I square are हुन्छ कि हुँदैन? पावरको फर्मुला, हिट प्रड्युसको फर्मुला के थियो? टाइम लेख्ने, यो निकाल्ने, यसको टाइमकै टर्ममा हुन्छ। क्युपी बाई क्युएस निकाल्दाखेरि यो यसको अब आर इक्विभ्यालेन्ट निस्क्यो, यसको सिरिजको आर इक्विभ्यालेन्ट निकाल, अनि त्यसमा करेन्ट कति हुन्छ त्यो निकाल, यहाँबाट यहाँ राख, अनि त्यसपछि यो क्यालकुलेसन गर त, एकछिनमा निस्किहाल्छ, क्यालकुलेटर छ तिमीसँग, गर है। क्यालकुलेसन जसरी सिकाएको छु त्यसरी गर त। क्यालकुलेसन गरिरहेछ कि छैन कि बसेको छ यस्तै?
2000।
के 2000 के निकाल्यो? कति आयो रे? 2000 आयो। आयो कि आएन? तिमीहरू गरिरहेछ कि छैन भन, भन न, आइरहेको छैन भने सिकाउनलाई।
आएन सर।
पेन कहाँ गयो?
आएन।
आएन।
कहाँ गयो पेन? ल हेर है, यहाँसम्म यो यहाँसम्म गरेको गरेन तिमीले मलाई भन त, यहाँसम्म गरेको गरेन? यो यहाँ निकाल्यो, I square आरसम्म निकाल्यो, आई निकाल्यो, आई निकालेर आरसँग मल्टिप्लाई गर्यो भने कति आउँछ आर इक्विभ्यालेन्टसँग? यो भन त मलाई पहिला, कति निस्क्यो भन। ल यहाँ अब हेर, तिमीहरूसँग आइरहेको छैन भने यहाँ हेर है। सबभन्दा पहिले हामी प्यारलेलमा लेख्ने, एउटा प्यारलेलको निकाल्ने अनि एउटा सिरिजको निकाल्ने। यसको नाम हिट प्रड्युस भनेको क्युएस छ, यसको हिट प्रड्युस भनेको क्युपी छ। यसको आर इक्विभ्यालेन्ट कति आयो? 24.2 आयो कि आएन? 24.2 आयो। भनेको यसको आर इक्विभ्यालेन्ट कति आउँछ भन त मलाई। यहाँ यसको आर इक्विभ्यालेन्ट कति थियो हाम्रो मेन R1 र R2 निकालेको कति थियो? यहाँ हेर त, R1 कति छ? R1 48.4 निकालेको थियौँ हामी R1 र R2। R1 equals to 48.4, R2 equals to 48.4। यो दुवैको अब क्रस प्रोडक्ट निकाल्यो भने यहाँ कति आउँछ? 24.2 आयो आर इक्विभ्यालेन्ट, किनकि प्यारलेलमा हुँदा यो इन्टु यो प्लस यो इन्टु यो। सिरिजमा के गर्थ्यौँ डाइरेक्ट हामी हो? यो जोड्दाखेरि कति हुन्छ भन त क्यालकुलेटरमा?
1996.8।
96.8 आयो यो। अब हेर, यसको केसमा हामी आर इक्विभ्यालेन्टबाट करेन्ट निकाल्दाखेरि तिमी हिटको हिट क्युपीको फर्मुला के हो? I square RT. अब यो भनेको तिमीलाई खासमा कसको फर्मुला हो? पावरको पनि फर्मुला हो है त्यो। Heat equals to power into पनि टाइम हुन्छ। इनर्जी, हिट इनर्जी भनेको हिजो सिकाएको थिएँ, इनर्जी भनेको पावर इन्टु टाइम हो।
Yes sir.
हो, त यहाँ पावर तिमीले निकाल्न मिल्छ त। अब यसको सर्टकट एउटा के हुन सक्छ कि सिधै तिमी के गर्यो, पावर निकालिदियो, टोटल पावर निकालिदियो। टोटल पावर कति आउँछ त तिम्रो? टोटल पावर कति हुन्छ? प्यारलेलमा आउँदा पावर जोडिहालिन्छ। एउटा सर्टकट पनि सिकाउँछु अहिलेको लागि, यो करेन्टबाट पनि निकाल्न सिक्ने, त्यसलाई सर्टकट के सिक्ने भनेको सिरिजमा पावर एड भइहाल्छ है, पावर एड भइहाल्छ। भनेपछि यसको टोटल पावर कति? 1000 प्लस 1000 2000 भयो। र यसको पावर के भइदिन्छ सिरिजको लागि? यसको पावर के भइदिन्छ? हाफ भइदिन्छ। यसको र यसको प्लस हाफ भइदिन्छ। 1000को हाफ कति भयो? 500 भयो। अब हामीलाई के निकाल्नु छ? हामीलाई निकाल्नु छ तिमीलाई क्युएस बाई के क्युपी छ, क्युपी बाई क्युएस निकाल्नु छ। त क्युपी भनेको कति छ हाम्रो भन त? क्युपी कति छ?
2000 वाट।
2000 इन्टु 2000 इन्टु कति छ टाइम, किनकि पावर इनर्जीको फर्मुला पावर इन्टु टाइम हो, त्यसैले पावर निस्क्यो 2000, कि यसको आउँछ कति 500 इन्टु टाइम, टाइम टाइम कट्यो, यो भनेको 1 जा, यो भनेको 4 जा, कति आन्सर हुन्छ यसको?
4।
हो 4 आन्सर लेख्न मिल्छ है। तर यसको एन्सर के दिएछ? 0.25 दिएछ है, त्यो अलिकति मिस्टेक छ यसमा, धेरै एन्सर मिस्टेक जस्तो हेरिरहेछ है। कसैले कन्फ्युजन छ भने सोध। कुरा बुझ्यो नि? अब हेर तिमीहरूले यहाँ पावर कसरी, सरले भन्नुहुन्छ कसरी पावर प्यारलमा डबल भइहाल्यो हाफ भइहाल्यो सिरिजमा भनेको त्यहाँ करेन्टको कन्सेप्ट इक्विभ्यालेन्ट रेजिस्टेन्स के भइदिन्छ, सिरिजमा रेजिस्टेन्स घट्यो भने पावर बढिहाल्छ के। हेर त पावरको फर्मुला के हो? पावरको फर्मुला भनेको P equals to V square by R हो कि होइन? या सिरिजमा प्यारलल सिरिजमा भोल्टेज कन्स्ट्यान्ट हुन्छ भने यो आर इक्विभ्यालेन्ट के भइरहेछ, घटिरहेछ भने यो बढ्छ कि बढ्दैन? बढ्छ। अनि power equals to V square by R equivalent, सिरिजमा are equivalent बढिरहेछ भने यसको के हुन्छ, इक्विभ्यालेन्ट पावर घटिहाल्छ। त्यसैले यसकोमा डबल भइहाल्यो, सिधै जोड दिने, यो प्लस यो 1000 प्लस 1000। अनि प्यारलमा के भइदियो, प्यारलमा भयो सिरिजमा भइदिन्छ हाफ भइदिन्छ। कुरा बुझ्यो? 1000को हाफ भनेको 500। यो क्वेसन ठ्याक्कै थाहा छ केमा सोधेको थियो? मलाई इन्टरभ्यूमा सोधेको थियो कि यो क्वेसन मलाई इन्टरभ्यूमा सोधेको थियो कि अहिले हामी चिसोको मौसम छ, यहाँ दुईटा हिटर छ, सिरिजमा जोड्दा इक्विभ्यालेन्ट पावर के हुन्छ र प्यारलमा जोड्दा इक्विभ्यालेन्ट पावर के हुन्छ भनेर यो सोधेको थियो है।
कहाँको इन्टरभ्यू सर?
कुरा बुझ्यो नि? अरू भन, अरू कुन छ अब बोल, को को यहाँ छ, कसको नाम हो यहाँ? आस्थाको, आस्था, विशाल, हेलो।
कहाँको इन्टरभ्यूमा सोधेको थियो? कहाँको इन्टरभ्यूमा सोधेको
यो मेरो इन्टरभ्यू क्वेसन भएको थियो नि अस्ति, मैले निकालेँ नि लोकसेवामा,
थियो? ए।
हो त्यहाँको इन्टरभ्यूमा यो क्वेसन सोधेको थियो। यो तिम्रो यो लेभलको क्वेसन नै होइन, यो अलिकति बढी लेभलको क्वेसन सोधिदिएछ है तिमीहरूले। ल अब कुन छ भन अब। ए अब भयो यसबाट, अब क्वेसन स्टार्ट गर्ने, अर्को च्याप्टरमा जाने। भन भन, कोही भनिरहेको छैन, समस्या छैन, यसको मतलब पढिरहेको छैन अनि कसरी समस्या आउँछ? ल यसको एन्सर के हुन्छ भन त मलाई, यसको एन्सर के हुन्छ?
ए।
Decrease.
ए हो, ए हुन्छ। यसमा के गरेछ, डी लेखिदिएछ, गलत लेखिदिएछ है। ल अब हामी यो च्याप्टर सेकेन्ड च्याप्टर सुरु गर्छौँ है। थर्ड, यो थर्ड च्याप्टर, सेकेन्ड च्याप्टर पनि होइन, थर्ड च्याप्टर हो यो है हाम्रो। थर्ड च्याप्टरमा भने magnetic effect of electric current है। यो भनेको धेरै राम्रो च्याप्टर छ, इलेक्ट्रिसिटी राम्ररी बुझेको छ भने म्याग्नेटिक इफेक्ट पनि बुझिहाल्छ है। के छ म्याग्नेटिक इफेक्ट पनि बुझ्छौँ हम, हेरौँ है। एउटा शब्द सुनेछौ तिमीहरूले सुनेको छौ कि छैन? यो शब्द सुनेछ इलेक्ट्रोम्याग्नेटिजम।
Yes.
हो, यो इलेक्ट्रोम्याग्नेटिजम भनेको इलेक्ट्रिसिटी र म्याग्नेट लिङ्क छ के, त्यही भएर यो शब्द आयो यहाँबाट। हामीले के भन्न सक्छौँ, इलेक्ट्रिसिटीबाट करेन्टबाट म्याग्नेट प्रड्युस गर्न मिल्छ, म्याग्नेटिक फिल्ड प्रड्युस गर्न मिल्छ र म्याग्नेटिक फिल्डलाई चेन्ज गरेर हामीले इएमएफ र करेन्ट प्रड्युस गर्न मिल्छ। त्यही भएर यसलाई यो दुवै लिङ्क भएर यसलाई इलेक्ट्रोम्याग्नेटिजम भनिन्छ है। अब यो कसरी लिङ्क छ अब हेर्नलाई हामी हेर्छौँ है, यहाँ कसरी लिङ्क छ त्योभन्दा पहिले बुझ्नलाई अलिकति बेसिक हामी बुझ्ने कुरा बुझ्यो कि नै? बेसिक्समा हामी कहाँबाट सुरु गर्यो त म्याग्नेटबाट सुरु गर्यो। म्याग्नेट भनेको के हो? What is magnet? Magnet भनेको के हो त? एनिथिङ that attracts होइन, एट्र्याक्ट गर्छ, जससँग एट्र्याक्टिङ गर्ने क्यापेसिटी छ आफ्नो सिमिलर नेचरको आइरनलाई, मेटललाई, त्यसलाई के भन्ने? म्याग्नेट भन्ने। म्याग्नेट भनेको के हुन्छ?
एट्र्याक्ट गर्न सक्छ, त्यसलाई भनिन्छ। अब हेर, कुनै पनि म्याग्नेटमा दुईटा पोल हुन्छ, हुन्छ कि हुँदैन? एउटा नर्थ पोल हुन्छ, एउटा साउथ पोल हुन्छ, जुन पनि म्याग्नेटमा हुन्छ है। अब यसलाई तिमी तोड पनि दिन्छौ भने माने यहाँ बिच बिचबाट तोडिदियो भने अब यो पार्टमा पनि के भइदिन्छ, यो सानो पार्टमा पनि के भइदिन्छ, अब नर्थ पोल भइदिन्छ, साउथ पोल भइदिन्छ। अब यो पार्टमा पनि के भइदिन्छ, सानोमा पनि भइदिन्छ नर्थ एन्ड साउथ। अब यसको यो म्याग्नेटको स्ट्रेन्थ के हुँदैन, यो के हुँदैन, यसको लेन्थमाथि डिपेन्ड गर्दैन। यो क्वेसन अस्ति सिकाएको थिएँ, याद छ? यो क्वेसन अस्ति सिकाएको थिएँ, याद छ कि छैन? लेन्थमा डिपेन्ड गर्दैन नर्थ पोल र साउथ पोल। अब हेर, यो अलिकति बुझ्नुपर्छ है, तिमीहरूले अलिकति ध्यान दिइरहेको छैन। हामीलाई के भनिरहेको छ कि कुनै पनि म्याग्नेटमा दुईटा पोल हुन्छ। दुईटा पोल भनेको कुन पोल है? North pole and south pole. North pole र साउथ पोल। त यो कसको छ? यो माइक अन छ, यो अफ गर त। आकृति साको हो। ल अब हामी हेर नर्थ पोल र साउथ पोल, त्यसमा पनि जस्तै like charge attracts each other, यसमा पनि के हुन्छ, like poles attracts each other. जस्तै चार्जको केसमा लाइक चार्जले एट्र्याक्ट गर्छ नि, त्यसमा के हुन्छ, Unlike charge attract each other. त्यस्तै गरी लाइक चार्ज यसमा के गर्छ, रिपेल गर्छ, र अनलाइक चार्ज के गर्छ, एट्र्याक्ट गर्छ है। जहिले पनि अपोजिट नेचरको मान्छेले एट्र्याक्ट गर्छ, लाइकले नर्थले साउथले एट्र्याक्ट गर्छ, साउथले नर्थले एट्र्याक्ट गर्छ। भनेपछि म्याग्नेट के हो त्यो पनि थाहा भयो, त्यसमा दुईटा पोल हुन्छ त्यो पनि थाहा भयो। अब अर्को कुरा के थाहा गर्नु छ हामीलाई भनेको तल आउने property of magnet. Property of magnet के हो भन त? प्रोपर्टी अफ म्याग्नेट के हो? म्याग्नेटको प्रोपर्टी, म्याग्नेटको प्रोपर्टी भनेको म्याग्नेटको भित्र नर्थ पोल हुन्छ र साउथ पोल हुन्छ। लाइक पोल्सले रिपेल गर्छ, अनलाइक पोल्सले एट्र्याक्ट गर्छ। र कुनै एउटा पोललाई के गर्छ, कुनै एउटा म्याग्नेट छ होइन, नेचुरल म्याग्नेट छ भने त्यो म्याग्नेटलाई नि हावामा यसरी लट्काउ भने, हावामा यसरी लट्काउ भने होइन, हावामा यसो त्यो आफै के गरिदिन्छ नि, अर्थ एउटा आफै एउटा के हो, ठुलो ह्युज म्याग्नेट हो के। जस्तै यो नर्थ पोल छ, यो साउथ पोल छ नि, अनि यो त के हुन्छ नि, कुनै पनि म्याग्नेटलाई तिमी यसरी हावामा सस्पेन्ड गर नि त के हुन्छ नि, नर्थ पोलले यो यसको अर्थको यो नर्थ पोललाई यो म्याग्नेटको साउथ पोललाई यो अट्र्याक्ट गरिहाल्छ। भनेको म्याग्नेट यसरी अब भइदिन्छ कि यसरी। अब हेर, यो एक्चुली यहाँ छैन कि, यहाँ छैन, यस्तो हेराउँछ नि, यो एक्चुली यहाँ छैन, यो अलिकति बेन्ड छ कि, यो अलिकति यस्तो छ कि, यो नर्थ यहाँ छ, अलिकति यहाँ छ, त्यही भएर अलिकति स्लाइटली बेन्ड छ कि। कुरा बुझिरहेको छ कि छैन? त तिमी म्याग्नेटलाई सस्पेन्ड गर्छौ नि, यो म्याग्नेट यसरी भइदिन्छ कि तिम्रो यसरी, यो म्याग्नेटको साउथ यहाँ आइदिन्छ, यो म्याग्नेटको नर्थ यहाँ आइदिन्छ। कुरा बुझिरहेको छ कि बुझ्दैन? अर्थको म्याग्नेटले
Yes, sir.
अर्थको नर्थ पोलले त्यो म्याग्नेटको साउथ पोललाई एट्र्याक्ट गर्छ र अर्थको साउथ पोलले त्यो म्याग्नेटको नर्थ पोललाई के गरिदिन्छ, एट्र्याक्ट गरिदिन्छ। त्यसैले त्यो फ्रिली सस्पेन्ड म्याग्नेट्सले के गर्छ, यहाँ लेखेको छ, हेर त के लेखेको छ, freely suspended magnet align itself in nearly north south direction with its north pole toward geographical south direction. कुरा बुझ्यो नि? यहाँसम्म बुझ्यो? यहाँसम्म बुझ्यो कि बुझेन?
बुझ्यो।
ल अब यहाँसम्म बुझ्यो भने अब हामी के गर्ने भनेको कुनै पुरा पढ्छौँ होइन। अब हेर कसरी थाहा भयो कि कसरी एट्र्याक्ट गर्छ। हेर हामी कुनै म्याग्नेट छ, म्याग्नेटको म्याग्नेटिक फ्लक्स यो नर्थ पोल छ नि अनि साउथ पोल छ नि, यहाँबाट यसरी निस्किन्छ कि म्याग्नेटिक लाइन्स अफ फोर्स, अनि यसरी साउथ पोलमा जान्छ, यहाँबाट नर्थ पोलमा निस्किन्छ, यसरी साउथ पोलमा जान्छ। तिमी imaginary magnetic lines of force जुन छ नि, यसैले भनिन्छ के, इमेजिनेरी लाइन्सलाई के भनिन्छ, magnetic field lines, imaginary lines हो है। अब कसरी पत्ता लगायो साइन्टिस्टहरूले, यो कसरी हुन्छ भनेर कसरी पत्ता लगायो? त यो कुनै म्याग्नेट राखिदियो होइन, अनि म्याग्नेटको अगाडि आइरनको त्यो सानो सानो हुन्छ नि आइरनको पार्टिकल्सहरू राखिदियो कि, अनि आइरनको पार्टिकल्स हेरी राखेपछि के भयो नि, एउटा यस्तो फर्मेसन भयो कि, यस्तो यस्तो आइरनको पार्टिकल यस्तो सेप लियो। यो सेप लिइसकेपछि होइन साइन्टिस्टहरूले पत्ता लगायो कि हो यो magnetic lines of force imaginary lines हो, यो कुनै एक्जिस्ट गर्छ भनेर छैन, तर इमेजिनेरी लाइन्स हो, हाम्रो सहुलियतको लागि हामी हेराउँछौँ कि यस्तो छ होइन।
इमेजिनरी लाइन्स हो यो, कुनै रियल लाइन्स होइन, इमेजिनरी लाइन्स भन्छ यसलाई है। त के भयो नि, यो इमेजिनरी लाइन्सको पनि के हुन्छ, आफ्नो एउटा प्रोपर्टी हुन्छ। यो के छ यसको प्रोपर्टी इमेजिनरी लाइन्सको, कि यो नर्थबाट स्टार्ट हुन्छ र साउथमा गएर इन्ड हुन्छ। केबाट स्टार्ट हुन्छ रे? नर्थमा स्टार्ट हुन्छ अनि साउथमा गएर इन्ड हुन्छ।
नर्थबाट।
नर्थमा स्टार्ट हुन्छ, साउथमा गएर के हुन्छ? इन्ड हुन्छ। यो के को लागि?
साउथमा इन्ड हुन्छ, इन्ड हुन्छ।
बाहिरबाट, बाहिरको लागि है, आउटसाइड Magnet.
Yes sir.
तर यो भित्रबाट यस्तो हुन्छ है, साउथबाट नर्थ गइरहेछ है, भित्रको लागि इनसाइड म्याग्नेटमा। यसैमा कतिले कन्फ्युज गरिदिन्छ कि the imaginary lines of magnetic field of lines starts from north and ends to south outside the magnet, true or false भनिदिन्छ यसमा। अथवा भनिदिन सक्छ magnetic lines of field, magnetic field lines start from south or north inside the magnet सोधिए। Inside the magnet के हुन्छ? यो साउथबाट गएर यहाँबाट इन्ड हुन्छ कि यसरी छ यो। यो अरू सबमा बाहिरमा यसरी हेरिया छ, यसरी हेरिया छ, तर भित्र यसरी हुन्छ है।
South to north.
कुरा बुझिया छ कि छैन? अब आयो हाम्रो Magnetic field.
Yes sir.
Magnetic field भनेको के हो भनेको कुनै पनि म्याग्नेटले तान्न सक्ने त्यसको केही फिल्ड हुन्छ नि। जस्तै मान यो तिमीहरूले एक्सपेरिमेन्ट पनि गरेको होला घरमा कि कुनै पनि म्याग्नेट छ, त्यो म्याग्नेटलाई सर्टेन एरियासम्म नै तान्न सक्छ है, सर्टेन एरियासम्म नै त्यसको तान्ने क्यापासिटी हुन्छ। जुन एरियासम्म तान्छ नि त्यही एरिया त्यसको के भइहाल्यो? म्याग्नेटिक फिल्ड हो। सपोज यो म्याग्नेट छ अनि तिमीले टेस्ट गर्यो, यो नर्थ छ, यो साउथ पोल छ। सपोज एउटा कोइन लियो, के लियो रे? कोइन लियो, यहाँ राखिरहेको छ, त्यसलाई तानिरहेको छैन। तिमी के गर्यो? अलिकति यहाँ लायो, अलिकति सार्यो यसलाई, यहाँ लायो, त्यसपछि यहाँ लायो।
Going.
अब यहाँ लाउने बित्तिकै यो के भइहाल्यो? यसलाई यहाँ एट्र्याक्ट गरेर यहाँ टाँसिहाल्छ है, कसिहाल्छ। भनेको यसको म्याग्नेटिक लाइन छ फिल्ड कहाँसम्म छ? यो एरियाभित्र छ, हो कि होइन? यो एरियाभित्र उसको के छ? म्याग्नेटिक फिल्डको इफेक्ट हेर्न सकिन्छ, यसको इफेक्ट हेर्न सकिन्छ।
Certain एरियासम्म।
म्याग्नेटको एट्र्याक्सन पावर या के भन्छ, एट्र्याक्सन वा त्यो डिट्र्याक्सन पावर हेर्न सकिन्छ भनेर यहाँ जुन फिल्ड एरिया छ नि त्यही एरियाभित्र हेर्न सकिन्छ भनेर त्यो एरियालाई हामी भन्छौँ के? म्याग्नेटिक फिल्ड। भनेको के यहाँ इक्जाम्पल के दियो तिमीले त्यसमा डिफिनेसनमा? The area around the magnet which magnetic force can be experience. जुन एरियामा गर्न सकिन्छ नि त्यही एरियालाई भनिन्छ हामीले के? Magnetic field. Field बुझिहाल्यो नि, जहाँसम्म म्याग्नेटिक Field हामीसँग कसको छ?
Magnetic field.
निरञ्जन अर्यालको छ।
Magnetic field म्याग्नेटको। Yes sir.
Niranjan, तिम्रो माइक अन छ है, त्यो माइक अफ गर त पहिला। ल गुड, यहाँसम्म बुझ्यो नि? बुझ्यो कि बुझेन? ह ना भन् कि कसैले?
Yes sir. बुझ्यो।
ल यहाँसम्म बुझ्यो भने अब अगाडि बढ्ने। म्याग्नेटिक फिल्डको युनिट भनेको टेस्ला हुन्छ। के हुन्छ अरे? टेस्ला हुन्छ। यसको युनिट टी हुन्छ, टी टी हुन्छ है, टीले डोनेट गर्छ tesla T. Magnetic field intensity. अब आयो हाम्रो म्याग्नेटिक लाइन्स। म्याग्नेटिक लाइन्सको हाम्रो क्यारेक्टरिस्टिक्स के छ? नर्थ पोलबाट स्टार्ट हुन्छ, साउथ पोलमा जान्छ, तर कहाँ? Outside the magnet. Inside the magnet के हुन्छ? साउथ टु नर्थ हुन्छ है। Field lines are close curve हुन्छ, यो त थाहै छ हामीलाई, क्लोज हुन्छ। Field lines are stronger, closer in stronger magnetic field हो, स्ट्रङ म्याग्नेटिक फिल्डमा क्लोज नजिक नजिक हुन्छ। अनि यो पनि एउटा इम्पोर्टेन्ट फिचर छ है। यो हेर, यो इम्पोर्टेन्ट फिचर चाहिँ के कि दुवैले कहिले पनि इन्टरसेक्ट गर्दैन, हो कि होइन? And there must be two direction magnetic field which is not possible. Direction of magnetic field inside the magnet is, यहाँ हेर, यहाँ लेखेको छ कि छैन? जे भनिएको छु त्यहाँ यहाँ लेखेको छ है, त्यो नोट डाउन गर्ने छ, छ कि छैन?
छ।
हो, यो कुराहरू यसैबाट क्वेसनहरू बनाउँछ के हामीहरूले थाहा हुन्छ नि क्वेसन कहाँबाट बनाउने, कसरी कन्फ्युज गर्ने, आउटसाइड the लाइनमा के हुन्छ, इनसाइड the लाइनमा के हुन्छ, इनसाइड the पोलमा कहाँ हुन्छ, यो कुराहरू ध्यान दिएन भने त्यसैमा फसाइदिन्छ तिमीहरूलाई इन्ट्रान्सको क्वेसनहरूले है। अब हामी पढ्छौँ म्याग्नेटिकले के गर्न सक्छ, करेन्ट कसरी प्रड्युस गर्न सक्छ। अब हेर त्यो भनेको के हो है, त्यो भनेको के हो? त्यो भनेको तिमीले त्यो भन्नुभन्दा पहिले तिमीलाई एउटा कुरा, यो एउटा थाहा छ कि छैन? यो वर्ड तिमीलाई कसैले थाहा छ? इलेक्ट्रोम्याग्नेट थाहा छ? इलेक्ट्रोम्याग्नेट थाहा छ कि छैन? थाहा छ कसैलाई इलेक्ट्रोम्याग्नेट भनेको के हो? भन के थाहा छैन भन, थाहा छैन सर। हेर, एउटा हुन्छ नेचुरल म्याग्नेट, नेचुरल म्याग्नेट हुन्छ। नेचुरल म्याग्नेट भनेको यो नेचुरली नेचरमा एभाइलेबल भएको मेटेरियलले गर्दा म्याग्नेट हुन्छ, त्यसको टेन्डेन्सी हुन्छ तान्न सक्ने, यसको प्रोपर्टी हुन्छ तान्न सक्ने, त्यसलाई नेचुरली नेचरमा पाएको हो, त्यसले कुनै नमोडिफाई गरिकन त्यसलाई हामी नेचरले तान्न सक्छ, एट्र्याक्सन पावर हुन्छ केलाई? आइरनहरूलाई, त्यस्तो मेटेरियललाई जस्तो आफ्नो आफ्नै जस्तो मेटेरियललाई तान्न सक्ने टेन्डेन्सी हुन्छ, त्यसलाई भनिन्छ नेचुरल म्याग्नेट। तर इलेक्ट्रोम्याग्नेट के हो भनेको हामी आफैले बनाउँछौँ नि, जुन आर्टिफिसियल म्याग्नेटलाई भनिन्छ इलेक्ट्रोम्याग्नेट, आर्टिफिसियल म्याग्नेटलाई भनिन्छ इलेक्ट्रोम्याग्नेट। आर्टिफिसियल म्याग्नेट भनेको अब कसरी बनाइन्छ त? हामी करेन्टको हेल्पले म्याग्नेटिक फिल्ड प्रड्युस गर्न सकिन्छ, त्यसैले भनिन्छ के म्याग्नेटिक। इलेक्ट्रोम्याग्नेट जस्तै मान कुनै करेन्ट क्यारिङ कन्डक्टर छ, कुनै पनि कन्डक्टरमा करेन्ट फ्लो भइरहेको छ, मान यो के छ अरे कन्डक्टर छ, यो कन्डक्टरमा करेन्ट फ्लो भइरहेको छ भने यसको एक्रसमा के हुन्छ? यसको एक्रसमा हामीले म्याग्नेटिक फिल्ड हेर्न सक्छौँ। मान कुनै कन्डक्टरमा तिमी के गर्न सक्छौ, अब त्यो माइक्रोस्कोपिक लेभलमा हेर्छौ भने मान यो करेन्ट कन्डक्टरमा के भइरहेछ, कुनै कन्डक्टरमा करेन्ट बगिरहेछ, यो करेन्ट बगिरहेछ भने यसको नजिक अब मान यो हाई लेभलको धेरै छ कि अब धेरै म्याग्निच्युडको करेन्ट छ भने यसको नजिकमा कुनै म्याग्नेट आयो भने यसले तानिहाल्छ कि अथवा यसलाई रिपेल गर्न थाल्छ। कुरा बुझिरहेछ कि छैन? भनेको यो अब करेन्टले गर्दा हाम्रो म्याग्नेटिक फिल्ड प्रड्युस भयो, त्यसैले भनिन्छ इलेक्ट्रोम्याग्नेट। भनेपछि अब तिमी कुनै पनि जस्तै सोलेनोइडहरू छ नि, सोलेनोइड यस्तो टर्न भएको सोलेनोइडहरू हुन्छ नि, त्यसमा करेन्ट पास गराउँछौ भने के हुन्छ? यसमा यो म्याग्नेट जस्तो बिहेभ गर्न थाल्छ। अब यो म्याग्नेट जस्तो बिहेभ गर्न थाल्छ कि तान्छ कि रिपेल गर्छ, कि एट्र्याक्ट गर्छ कि रिपेल गर्छ, यस्तो टाइप हुन सक्छ है। त्यो हामी आफैले बनाएको छौँ कि छैन? यो मेटेरियल पहिलेदेखि थिएन त्यस्तो, तर यसबाट करेन्ट जस्तै कुनै मान आइरन कुनै कन्डक्टर छ, जस्तै तिम्रो घरमा तार छ, त्यसलाई यसरी नै गएर तिमी टसाउँछौ भने यो टस्छ कसैमा? म्याग्नेटमा यो कसैले यसरी टसाउँछौ भने टस्छ। यो कुनै आइरनलाई यसले तान्न सक्छ? यस्तो कुनै तार छ, त्यसलाई आइरनले तान्न सक्छ कि सक्दैन? या कुनै मेटललाई तान्न सक्छ कि सक्दैन? भन त। यो कुनै तार छ, सपोज तिम्रो घरमा के छ अरे वायर छ, वायरले गएर अर्को वायरसँग टच अथवा अर्को वायर चाहिँ अर्को कुनै कोइन चाहिँ कुनै अर्को कुराले गएर अर्को कुनै मेटललाई यसले टसाउँछ त यो टस्छ कि टस्दैन? टस्छ कि टस्दैन?
टस्दैन।
टस्दैन। तर यसैमा तिमी हाई म्याग्निट्युडको करेन्ट पास गराइदिउ, यसैमा करेन्ट पास गराइदिउ भनेको अब यो तिम्रो यही करेन्ट तिम्रो के भइदिन्छ? म्याग्नेट भइदिन्छ क्या। अब यो तान्न थाल्छ। त यो पहिले हामी यो त नेचुरली त्यस्तो थिएन, हामी के गर्यौँ यसमा करेन्ट पास गराएर यसलाई म्याग्नेट बनायौँ, त्यसैले यसलाई भनिन्छ इलेक्ट्रोम्याग्नेट। के भनिन्छ? इलेक्ट्रोम्याग्नेट। बुझ्यो अब इलेक्ट्रोम्याग्नेट?
इलेक्ट्रोम्याग्नेट बुझ्नु।
बुझ्यो नि अब?
Yes sir.
बुझ्यो? ल अब इलेक्ट्रोम्याग्नेट बुझिहाल्यो भने हामी हेर्नु छौँ कि कसरी त्यो तान्छ कि रिपेल गर्छ कि एट्र्याक्ट गर्छ, कसरी थाहा हुन्छ त? हामी यो बताउनलाई साइन्टिस्टले निकाल्यो के निकाल्यो? थम रुल निकाल्यो। मान अब करेन्ट यताबाट गइरहेछ, माथिबाट गइरहेको छ भने थमलाई यसरी गर्ने, यसरी गर्ने अनि हेर्ने। हेर त यहाँ फिगरमा बनाएको छ, थम माथि करेन्ट माथि छ भने आफै गर त, थमलाई माथि राख भनेको कताबाट कर्भ भएको छ, यताबाट घुमिरहेको छ भने, यताबाट घुमिरहेको छ भने यो थमलाई यो माथि राख्यो भने यो तिम्रो चारटै औँली कताबाट घुम्छ? यताबाट घुम्छ नि। यो औँली भनेको औँलाहरू यताबाट घुम्छ, त्यो यताबाट घुम्यो भनेको यता भयो। अब यसको म्याग्नेटिक फिल्डको डाइरेक्सन यता भयो है, यताबाट घुमिरहेको छ भनेको यसरी घुमिरहेको छ। हेर है कर्भलाई हेर, यसरी घुमिरहेको छ, म्याग्नेटिक फिल्डको डाइरेक्सन यसरी छ, छ कि छैन? छ। थम माथि छ, थमलाई के गर्यो? यो थम हो भने तिम्रो औँलाको डिरेक्सनहरू यस्तो छ, यस्तो छ भने यो के भयो? यस्तो भयो। यो थम रुल भनिन्छ। मानव करेन्ट तिमीले यहाँबाट तलबाट गइरहेको छ, यताको करेन्टको डाइरेक्सन यो छ भने अब थम तल हुन्छ, थम तल हुन्छ भने तल गएर आफै हेर त, आफै हेर त, थम तल गरेर अब यो जुन छ नि औँलाको कर्भ, यो औँलाको कर्भ कस्तो आउँछ, कस्तो आउँछ कर्भ? आफै गर त, हातले आफै गर त, मिल्न सकिरहेको छ कि छैन तिमीहरूसँग? कसरी आउँछ अब यो यताबाट आउँछ कि यताबाट आउँछ भन? कुन राइट हुन्छ? म अहिले सोध्छु है।
अब म सोध्छु एक एकलाई, को को यहाँ एक्टिभ छ त्यसलाई म रिकमेन्ड गर्छु कि यो एक्टिभ छ, यो रुक, अब म भन्छु यो ए छ, म आफै सोध्छु अहिले नभन कोही करेन्टको डाइरेक्सन।
क्लकवाइज हुन्छ।
ल यो स्नेहा शाहको छ, स्नेहा शाह माइक अन गर अनि भन त ए हुन्छ कि बी हुन्छ? स्नेहा शाह।
Yes sir.
अब यो यसमा करेन्टको डाइरेक्सन यहाँ हेर, यहाँ करेन्टको डाइरेक्सन तल छ भने म्याग्नेटिक फिल्डको डाइरेक्सन ए हुन्छ, ए वाला हुन्छ कि बी वाला हुन्छ? यताबाट हुन्छ कि यताबाट हुन्छ?
ए.
ए हुन्छ, गुड हो, ए हुन्छ। हाम्रो यो हुँदैन। अब के हुँदैन? यो यताबाट आफै हात आफै बनाएर ट्राई गर्यो नि हातले, यो यताबाट हुँदैन, यो हेऱ्यो यताबाट हुँदैन, बल्कि कताबाट हुन्छ? यो हुन्छ है। कुरा बुझ्यो?
Yes sir.
यो लाइट छ। अब भनेपछि हामीले यो थाहा भयो, थम रुल थाहा भयो। के हो थम रुल? थम रुल भनेको राइट ह्यान्ड थम रुल कसरी युज गर्ने अब थाहा भइहाल्यो। राइट ह्यान्ड थम रुलले के बताउँछ हामीलाई भन त? What does the right hand thumb rule gives? के दिन्छ यो? It gives के? It gives direction of के? म्याग्नेटिक फिल्ड। बुझ्यो? बुझ्यो कि बुझेन? भन हो ह न।
Yes sir.
ल अब हामी आउँछौँ म्याग्नेटिक थम रुल पढिसकेपछि यो कसरी प्रुभ गर्यो, कसरी साइन्टिस्टले त्यहाँ एक्सपेरिमेन्ट गर्यो है। एक्सपेरिमेन्ट गर्यो भनेको यसरी कसरी एक्सपेरिमेन्ट गरेको होला, यसरी एक्सपेरिमेन्ट गरेको होला है। एउटा ब्याट्री लगाइदियो, करेन्टको डाइरेक्सन यताबाट छ भने यसको म्याग्नेटिक फिल्डको डाइरेक्सन यसरी कन्सन्ट्रेटिभ रिङले बनायो अनि तानिरहेको छ कि रिपेल गरिरहेको छ भनेर पत्ता लगाएर यिनीहरूले बतायो है। थम रुल यसरी बताउँछ। कुरा बुझ्यो नि? अब हेर, म्याग्नेटिक फिल्ड भनेको कहिले पनि के हुन्छ, जति नजिक आउँछ त्यति धेरै हुन्छ, जति टाढा गयो भने मान कुनै यो छ करेन्ट के छ अरे तिम्रो, सपोज यो करेन्ट छ होइन, करेन्ट क्यारिङ कन्डक्टर छ भनेको म्याग्नेटिक फिल्ड यसको यहाँ तान्ने सक्ने क्षमता यहाँ बढी हुन्छ कि यहाँ बढी हुन्छ? अभियसली यहाँ बढी हुन्छ। यसको मतलब के भइरहेको छ, जब जब डिस्टेन्स तिम्रो बढ्दै गइरहेको छ, जब तिमी टाढा हुँदै जान्छौ करेन्ट क्यारिङ कन्डक्टर भन्दा, तब के हुन्छ तिम्रो म्याग्नेटिक फिल्ड के हुँदै जान्छ, घट्दै जान्छ। त्यसैले के हुन थाल्यो, Magnetic field is inversely proportional to 1 by distance from the conductor. बुझ्यो यो कसरी आयो? बुझ्यो कि बुझेन? ल अब यो Circular लुपको कुराहरू पढ्छौ, पछि पढ्छौँ है।
Yes sir.
अब जस्तै अब ती म्याग्नेटिक फिल्डलाई बढाउनु छ त के गर्न सकिन्छ यसको लागि? मान यहाँ तिमीलाई यो म्याग्नेटिक फिल्डलाई बढाउनु छ भने सबभन्दा पहिले के गर्न मिल्छ कि यो करेन्टलाई बढाउने होइन, बलियो बनाउनु छ, बलियो म्याग्नेट बनाउनु छ भने के गर्ने, बढी म्याग्निच्युडको करेन्ट पास गराउने। त्यसपछि यसको के गर्ने, डिस्टेन्सलाई के गरिदिने, घटाइदिने, डिस्टेन्सलाई के गरिदिने, घटाइदिने। त्यसपछि के गरिदिने, नम्बर अफ टर्न्स पनि हुन्छ है, नम्बर अफ टर्न्स यो एउटा मात्र छ नि, अब कहाँ गयो, यो एउटा मात्र छ नि, अब यसले टर्नहरू गरिदिने के, अर्को दुईवटा टर्न तिनवटा टर्न गर्न सक्छौ भने टर्न जबसम्म बढाइदिन्छ भने म्याग्नेटिक फिल्ड पनि बढिहाल्छ है। अहिलेको लागि के याद राख्ने रे, यो सर्कुलर कोइलको कुरा गर्दैछु है। सर्कुलर भनेको यस्तो छ, यस्तो टाइपको छ भने के गरिदिने, एउटाले यस्तो तानिएको छ भने बढीले बढी तान्छ, त्यसैले नम्बर अफ टर्न्स पनि बढाइदिने। यो कुराहरू पनि ध्यान दिने। यहाँसम्म म्याग्नेटिक फिल्डको फुल यो कुरा बुझिरहेको छ है। अलिअलि थ्योरी छ, अब अलिकति 11 क्लासको थ्योरीहरू पनि राखिदिएछ, त पछि पढ्छौ नै होइन।
Yes, sir.
अलिअलि के हुन्छ कि तिमीहरूलाई थाहा हुन्छ कि यो के भइरहेको छ के भइरहेको छैन, इन्ट्रान्समा यस्तै यस्तै सोध्छ। ल अब magnetic field is to solenoid, solenoid भनेको के हो थाहा छ? What is solenoid? कसैले हेरेछ यस्तो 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 स्प्रिङ खाले आकारको हेरेछ यस्तो यस्तो, यसैले भनिन्छ है सोलेनोइड हो, सोलेनोइड भन्छ है, यसैले भनिन्छ सोलेनोइड हो। अब हेर सोलेनाइडमा के हुन्छ, एक आउटसाइड हेर त यस्तो बिचमा यस्तो छ कि छैन, बिचमा के छ, यो बिचमा एउटा बिचमा पनि स्पेस छ यसको, अनि बाहिर पनि स्पेस छ, बाहिर पनि स्पेस छ कि छैन? यहाँ पनि म्याग्नेटिक फिल्ड हेर्न पाइन्छ तिमीलाई, अनि भित्र पनि पाइन्छ हेर्नलाई है। त्यो कुराहरू पछि पनि पढ्छौ, अहिलेको लागि मात्र सोलेनोइडको फिगर मात्र भन्छ हेर्नलाई त यस्तो हेर्ने, इमेजिन गर्ने यस्तो यस्तो नम्बर अफ टर्न्स बढाएको छ, कसैले हेर्छौ भने स्प्रिङ हेर्दैन, स्प्रिङ यस्तै गरेको हुन्छ। यो पनि तिम्रो म्याग्नेट जस्तो प्रड्युस गर्छ है। पछि यसलाई पढ्छौ कि यो इन्डक्टर हो है। अहिले पढ्नु पर्दैन, अहिले रेजिस्टरको मात्र बुझ्नु पर्यो, पछि यही बुझ्छौ कि यो इन्डक्टर हो, त्यसपछि क्यापासिटर पढ्छौ, यो सबै कुराहरू हेर्नुपर्छ है। अहिलेको लागि यतिकै छ। अब हेर यो पनि पर्दैन अहिलेको लागि। फोर्स करेन्ट क्यारिङ कन्डक्टर भनेको कुनै पनि जस्तै current passes through the length of conductor place in magnetic field, कुनै पनि के भनिएको छ म्याग्नेटिक फिल्डमा, जस्तै तिम्रो फ्यानहरू घरमा कसरी चल्छ, त्यो मोटर इफेक्टले चल्छ है। कुनै पनि कन्डक्टरलाई, करेन्ट क्यारिङ कन्डक्टरलाई, जस्तै तिमीहरूले यो पढेको पनि होला 10 क्लासमा मोटर इफेक्ट, करेन्ट क्यारिङ कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा लायो भने, करेन्ट क्यारिङ कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा, कस्तो फिल्डमा रे, म्याग्नेटिक फिल्डमा लायो भने के हुन्छ, त्यसको बिचमा म्याग्नेटिक फिल्डमा लायो भने यो दुवैको बिचमा के हुन्छ, फोर्स प्रड्युस हुन्छ र फोर्स प्रड्युस भएपछि घुम्छ। जस्तै तिम्रो घरमा पनि फ्यान हुन्छ नि, त्यो फ्यानमा के हुन्छ, कोइलहरू हुन्छ, यसको कोइलहरू। अब यो कोइलमा के गर्छ नि, तिमीलाई करेन्ट पास गराइदिन्छ। करेन्ट पास गराइसकेपछि के हुन्छ, त्यहाँ तिम्रो करेन्ट म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। त्यहाँ म्याग्नेटिक फिल्डमा प्रड्युस भइसकेपछि त्यहाँ कन्डक्टर छ, त्यो कन्डक्टरले पनि करेन्ट क्यारिङ कन्डक्टर प्रड्युस गरिरहेको छ भनेपछि त्यो म्याग्नेटिक फिल्ड करेन्ट, यो पहिले करेन्टले गर्दा म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, त्यही म्याग्नेटिक फिल्डले गर्दा करेन्ट क्यारिङ कन्डक्टर त्यहाँ छ भनेर त्यहाँ टर्क प्रड्युस हुन्छ। टर्क प्रड्युस भएपछि त्यो घुम्छ कि। कुरा बुझिरहेको छ कि छैन? यो घरको फ्यानहरू, अब यसलाई हामी पछि पढ्छौँ तिमीहरू डिटेलमा, यसलाई भन्छ सिङ्गल इन्डक्सन मोटर होइन। इन्डक्सन मोटरहरू यस्तै प्रिन्सिपलमा काम गर्छ है। त अहिलेको लागि यति मात्र जाने भने सक्छ। अहिलेको लागि यति मात्र के जान्ने भने कि कुनै पनि म्याग्नेटिक फिल्डमा, म्याग्नेटिक फिल्ड त बुझ्यो नि, कुनै पनि मानव ठुलो चुम्बक लगाइदियो भने मानव यो खुले, यसलाई सिम्पल भाषामा सिकाउँछु भने मानव कुनै ठुलो तिमीले नेचुरल म्याग्नेट लायो है, कुनै ठुलो नेचुरल म्याग्नेट लायो, अब यसको नजिकमा तिमी करेन्ट क्यारिङ कन्डक्टर लायो भने यो दुवैको बिचमा के हुन थाल्छ, फोर्स प्रड्युस भइदिन्छ के, फोर्स। यो करेन्ट क्यारिङ कन्डक्टर भइहाल्यो, मतलब कि कन्डक्टरमा के बगिरहेछ, कन्डक्टरमा के बगिरहेछ, करेन्ट बगिरहेछ, current carrying conductor, current carrying conductor, यो दुवैको बिचमा फोर्स प्रड्युस हुन्छ। त्यो फोर्स निकाल्ने फर्मुला भनेको के छ, BIL sine theta, sine theta छ, BIL sine theta. अब बी भनेको म्याग्नेटिक फिल्ड हो, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कति बलियो छ, कति म्याग्नेटिक फिल्ड छ। आई भनेको यो यसमा कति करेन्ट बगिरहेको छ, यल भनेको यो यसको कन्डक्टरको लेन्थ कति छ, लेन्थ अफ the conductor हो। यो साइन थिटा भनेको अब यो कसरी राखेछ, यसरी एङ्गल बनाएर राखेछ कि यसरी सिधा राखेछ, कसरी राखेछ। यदि सिधा राखेछ भने यहाँ 0 राख्ने, यहाँ 180 डिग्री राख्ने, अथवा एङ्गल बनाएर राखेछ भने जति एङ्गल बनाएर राखेछ त्यही एङ्गल यहाँ राख्ने है। अहिलेको लागि यो पर्दैन, तर जानिराख्ने कि म्याग्नेटिक फिल्डको भित्र यदि कुनै करेन्ट क्यारिङ कन्डक्टर आयो भने त्यसमा फोर्स प्रड्युस हुन्छ। त्यो फोर्स प्रड्युस भनेको फर्मुला के हो, BIL sine theta हो। यहाँसम्म बुझ्यो है?
बुझ्यो। बुझ्यो।
अब हेर यो, अब यो फोर्सको निकाल्ने फर्मुला पनि दिएछ, लेफ्ट ह्यान्डले निकालिन्छ। जस्तै फोर्सको लेफ्ट ह्यान्डले निकाल्ने भनेको कहाँबाट कसरी फोर्स निस्क्यो भने लेफ्ट ह्यान्डको, लेफ्ट ह्यान्ड भनेको यसरी यसरी तिनटै म्याग्नेटिक फिल्डलाई यसरी लेफ्ट ह्यान्डलाई तिमीहरूले यसरी एरेन्ज गर त यो भनेको फोर्सको डाइरेक्सन भइहाल्यो। हेर यो करेन्टको यो फिल्डको डाइरेक्सन भयो, यो करेन्टको डाइरेक्सन भयो भनेको यो थम तिम्रो फोर्सको डाइरेक्सन दिन्छ है। त तिम्रो थमले के दिन्छ, फोर्स निकाल्न हेल्प गर्छ। त्यस्तै thumb Fleming's left hand rule पनि हुन्छ, राइट ह्यान्ड रुल पनि हुन्छ। राइट ह्यान्ड रुलले के दिन्छ त त्यहाँ हामीले के दिन्छ र त्यहाँ इन्डक्सन निकाल्ने भनेको करेन्ट निकाल्ने, यसरी यसरी घुमिरहेको छ। जस्तै तिमीले मैले भने होइन, के भने तिमीलाई कि कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरले म्याग्नेटिक फिल्ड जेनेरेट गर्न सक्छ भने कुनै पनि म्याग्नेटिक फिल्डले करेन्ट पनि जेनेरेट गर्न सक्छ। त्यो दुवै इन्टरलिङ्क भनेको थियो सुरुमा। माने यो करेन्ट क्यारिङ कन्डक्टर छ, यो कन्डक्टर छ, कुनै कन्डक्टरमा करेन्ट बगिरहेको छ भने, यो करेन्ट बगिरहेको छ भने यसको एक्रस म्याग्नेटिक फिल्ड प्रड्युस भएको भएन, भयो नि। त हामी के भन्न सक्छौँ नि, यसको एक्रस करेन्ट नल्याएर यसको एक्रस यो नलाएर हामीले यो नलाएर हामी के नलाएर के गर्न सक्छौँ नि, यसको एक्रस हामी के गर्न सक्छौँ, म्याग्नेट लाउने यसरी हो, नर्थ छ साउथ छ, त के गर्ने यसलाई रेगुलरली कहिले एकचोटि यता एकचोटि यता गर, एकचोटि यता एकचोटि यता गर भने यसकोमा नि करेन्ट प्रड्युस हुन थाल्छ, निडलले डिफ्लेक्सन हेराइदिन्छ। तिमी आफैले पनि गर्न सक्छौ। यसलाई क्लोज सर्किटमा ग्याल्भानोमिटरसँग के गरिदेऊ, ग्याल्भानोमिटर यो त तिमीहरूसँग छ है, ग्याल्भानोमिटर यो पढेको छ है 10 क्लासमा छ।
छ।
अब हेर यो म्याग्नेटलाई यताउता गर है, यता कहिले यता कहिले यता होइन, टु एन्ड फ्रो गर्छौ भने यसकोमा यो निडलले डिफ्लेक्सन हेराउन थाल्छ क्या, अलिअलि डिफ्लेक्सन हेराउन थाल्छ। त यो भयो कि ठ्याक्कै उल्टा भयो कि हामी अहिले के पढिरहेको थियौँ कि करेन्ट क्यारिङ कन्डक्टरले म्याग्नेटिक फिल्ड प्रड्युस गर्न सक्छ भने टाइम भ्याराइङ म्याग्नेटिक फिल्ड अथवा टाइम भ्याराइङ म्याग्नेटिक फिल्ड अथवा भ्याराइङ म्याग्नेटिक फिल्डले यो कन्डक्टरमा लिङ्क हुन्छ भने टाइम भ्यारिङ म्याग्नेटिक फिल्डले इएमएफ प्रड्युस गर्छ, इएमएफले गर्दा करेन्ट प्रड्युस हुन्छ। यति पनि कुरा थाहा राख्ने। टाइम भ्यारिङ म्याग्नेटिक फिल्डले गर्दा इएमएफ प्रड्युस हुन्छ, यो इएमएफले गर्दा करेन्ट प्रड्युस हुन्छ। अब हेर कि टाइम भ्यारिङ म्याग्नेटिक फिल्ड गर्नलाई दुईटा तरिका छ। के दुईटा तरिका छ कि यो म्याग्नेटलाई यताउता घुमाउने टु एन्ड फ्रो गर्ने कि कन्डक्टरलाई नै टु एन्ड फ्रो गरिदिने, हो कि होइन? कन्डक्टरलाई नै टु एन्ड फ्रो गरिदिने। कन्डक्टरलाई गर्छौ कि कन्डक्टरलाई यसको नजिक ल्याउने अनि यसको नजिकबाट लग्ने कि यसलाई यताउता गर्न सकिन्छ, यता अनि यता। कुरा बुझिरहेको छ कि छैन? त यो केसमा यो डाइनामिक भनिन्छ, यो केसमा डाइनामिक भनिन्छ, यो केसमा स्ट्याटिक भनिन्छ। यसैको बेसमा तिमीलाई के बनेको छ, सबै तिम्रो इलेक्ट्रिकल डिभाइसेसहरू बनेको छ। जति डिभाइसेस तिमी हेर्छौ नि सबै यही प्रिन्सिपलमाथि डिपेन्ड छ, यही टाइम भ्यारिङ म्याग्नेटिक फिल्ड। तिम्रो जति इलेक्ट्रिकल डिभाइसहरू छ नि, मोटर, जेनेरेटर, ट्रान्सफर्मर, सबै यही प्रिन्सिपल फर्ममा हो। अब यो भनेको टाइम भ्यारिङ म्याग्नेटिक फिल्डले इएमएफ प्रड्युस गर्न सक्छ। यो इएमएफ प्रड्युस गर्न सक्छ भनेको यसैले त भनिन्छ Faraday law of electromagnetic induction, हो कि होइन? Of electromagnetic induction. यहाँसम्म कसैले बुझ्यो कि बुझेन? केही डाउट छ? अब कसैले नबुझेको भए इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अब बुझ्यो नि। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको टाइम भ्यारिङ म्याग्नेटिक फिल्ड। अब टाइम भ्यारिङ कसरी गर्ने त? टाइम भ्यारिङ अनुसार कि यो म्याग्नेटलाई यता टु एन्ड फ्रो गऱ्यो भने यसमा लिङ्क हुने जुन म्याग्नेटिक फिल्ड छ नि त्यो चेन्ज हुन्छ। चेन्ज भएपछि के भयो, यसमा करेन्ट प्रड्युस भयो। अब यसलाई डाइनामिक भनिन्छ किनकि यहाँ म्याग्नेटिक फिल्ड नै चेन्ज भइरहेछ। अब यसमा के गर्न सकिन्छ नि कि यसलाई शान्त राख्ने, यसलाई त्यस्तै त्यस्तै राख्ने, अनि यसलाई के गर्ने, यो कन्डक्टरलाई नै के गर्ने, टु एन्ड फ्रो गर्ने भनेको यो बेला स्ट्याटिक हुन्छ। यो स्ट्याटिकलाई के भनिन्छ, यसलेमा पनि त यसकोमा पनि त म्याग्नेटिक फिल्ड चेन्ज भइरहेको छ नि, पहिला आइरहेछ गइरहेछ आइरहेछ गइरहेछ भनेको म्याग्नेटिक फिल्ड भराइ भइरहेछ टाइम अनुसार, त्यसले गर्दा यसमा करेन्ट प्रड्युस हुन थाल्यो। त्यो करेन्टलाई भनिन्छ इन्ड्युस्ड करेन्ट अथवा induced EMF। Due to induced EMF current is produce. This law is called electromagnetic induction. कुरा बुझ्यो नि? अहिलेसम्म बुझ्यो कि बुझेन कुराहरू?
बुझ्यो।
बुझेको थियो पहिला यो electromagnetic induction?
Yes sir.
ल अब बुझ्यो, अब राम्ररी बुझ्यो नि, डिटेलमा बुझ्यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन के हो। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको टाइम म्याग्नेटिक फिल्डले गर्दा इएमएफ प्रड्युस हुन्छ, त्यो इएमएफले गर्दा करेन्ट प्रड्युस हुन्छ, त्यही भनेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हो।
यस सर, बुझ्यो।
त दुई किसिमले गर्न सकिन्छ कि म्याग्नेटलाई नै भ्याराइ गर्ने होइन, कि कन्डक्टरलाई नै चेन्ज गर्ने पोजिसन। त तिमी यही पढ्छौ, यही कुराहरू पढ्छौ पछि, यही कुरामा तिमी के हुन्छ, डिसी मोटरको प्रिन्सिपल तिम्रो घरमा कोही पढिरहेको छ भने, इन्जिनियरिङ कोही पढिरहेको छ भने सोध्न सक्छौ डिसी मसिनहरू कसरी काम गरिरहेको छ र तिम्रो एसी मसिनहरू कसरी काम गरिरहेको छ। एसी मसिनमा हामी के गर्छौँ, कन्डक्टरलाई घुमाउँदैनौँ, हामी म्याग्नेटिक फिल्डलाई घुमाउँछौँ किनकि त्यहाँ इजी हुन्छ। तर डिसी मसिनमा हामी म्याग्नेटिक फिल्डलाई स्टेसनरी राख्छौँ अनि के गर्छौँ, कन्डक्टरलाई घुमाउँछौँ, के म्याग्नेटिक फिल्डलाई स्टेसनरी राख्छौँ डिसी मसिनमा। त यही कन्सेप्ट बुझेको हुँदैन भने यिनीहरू गर्न सक्दैन, त्यही भएर कन्सेप्टहरू बुझेर पढ्ने। अब हेर, करेन्ट भनेको टु टाइप्सको हुन्छ। करेन्ट भनेको टु टाइप्सको हुन्छ। कुन करेन्ट? एउटा एसी, एउटा डिसी। डिसीमा के हुन्छ? Constant magnitude and constant direction. तर एसीमा के हुन्छ हो, म्याग्निट्युड पनि चेन्ज भइरहेछ र डिरेक्सन पनि चेन्ज भइरहेछ कि छैन? हेर त, यो म्याग्निट्युड पनि चेन्ज भएको भएन, बिस्तारै बिस्तारै यहाँ बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, फेरि यहाँ जिरो आयो, फेरि बढ्दै गयो नेगेटिभमा बढ्दै गयो बढ्दै गयो, यहाँ जिरो आयो।
छ।
यसलाई एसी भनिन्छ, यसलाई डिसी भनिन्छ भने यसलाई के भनिन्छ भन त, कसैले भन है, म अब नाम सोधेर भन्छु। वैभव झा, यसलाई के भनिन्छ?
हजुर सर।
यसलाई यो मैले फिगर बनाएको छु, यो फिगर, यसलाई के भनिन्छ? यो एसी हो कि डिसी हो?
यो एसी हो।
यो एसी हो? फेरि सोचेर भन,
होइन, डाइरेक्ट डाइरेक्ट।
कसरी डाइरेक्ट?
बक्स अल्टरनेटिङ हो।
यहाँ कन्फ्युज भइहाल्यो नि के हो के होइन भनेर। म सिकाउँछु है अब। हेर, यो भनेको यसलाई भनिन्छ पल्सेटिङ डिसी। यसको अर्को नाम के रे? यसको नाम हो पल्सेटिङ डिसी। यसको नाम के हो? पल्सेटिङ डिसी। त तिमीलाई क्वेसन कहिले सोध्छ, does transformer works on DC? Does transformer works on DC? कि डज नभनेर क्यान? त्यसको एन्सर यस हुन्छ कि नो हुन्छ? कसले भन्छ ल भन विथ प्रोपर रिजन। डिसीमा काम गर्न सक्छ कि गर्दैन सक्दैन ट्रान्सफर्मरले? कसले भन्छ?
सक्दैन होला।
सक्दैन होला।
सक्छ, सक्छ है। कुन बेला काम गर्न सक्छ?
फ्रिक्वेन्सी नै चेन्ज, फ्रिक्वेन्सी चेन्ज हुँदैन होइन डिसीमा?
पल्सेटिङ के हो रे?
डिसीमा फ्रिक्वेन्सी चेन्ज हुँदैन होइन?
फ्रिक्वेन्सीको कुरै छैन हामीलाई। हामीलाई के चाहिन्छ? हामीले ट्रान्सफर्मर काम गराउनलाई के चाहिन्छ? हामीलाई चाहिन्छ time varying magnetic field. Time varying, टाइमसँग यो भ्यारी भइरहेछ कि छैन यसमा हेर त। यो भनिन्छ पल्सेटिङ डिसी। पल्सेटिङ डिसी भनेको के हो भनेको टाइम अनुसार यसको के भइरहेको छ रे? टाइम अनुसार यसको म्याग्निट्युड चेन्ज भइरहेछ। अब करेन्ट, यो खासमा करेन्टको डिरेक्सन हो, करेन्ट हो भने यसको टाइम अनुसार यो करेन्टको म्याग्निट्युडहरू चेन्ज भइरहेको छ भने यसको म्याग्नेटिक पनि चेन्ज हुन्छ कि नै? म्याग्नेटिक फिल्ड पनि चेन्ज हुन्छ कि नै? म्याग्नेटिक फिल्ड पनि टाइम भ्याराइङ हुन्छ, जसले गर्दा यो काम गर्छ है। त तिमीलाई यो कन्फ्युज गर्नलाई सोधिदिन्छ, कसैले सोधिदिन्छ डिसीमा काम गर्छ कि गर्दैन ट्रान्सफर्मर, त तिमी सिधै पढेको हुन्छ कि गर्दैन काम, तर भन्ने कि होइन डिसीमा पनि गर्न सक्छ, तर त्यो डिसी भनेको कस्तो डिसी हुनु पर्यो? पल्सेटिङ डिसी हुनु पर्यो। अब कसैले सोध्न सक्छ कि यो एसी हो कि डिसी हो, कसरी थाहा भयो तिमीलाई? त भनिदिने एसीको डिफिनिसन नै के हो कि एसीमा डिरेक्सन चेन्ज हुन्छ तर डिसीमा डिरेक्सन चेन्ज हुँदैन। अब हेर त यो भनेको कस्तो हो? डिरेक्सन चेन्ज भयो यसमा? डिरेक्सन चेन्ज भएन नि, तर के भयो? म्याग्निट्युड चेन्ज भयो। म्याग्निट्युड चेन्ज हुन सक्छ, त्यसले केही समस्या छैन। चेन्जिङ म्याग्निट्युडलाई के भनिन्छ? डिसी पल्सेटिङ भनिन्छ। के भनिन्छ? पल्सेटिङ डिसी। यो बेला के भनिन्छ यसलाई? पल्सेटिङ डिसी। यहाँसम्म बुझेको बुझेन? भनेपछि ट्रान्सफर्मर पल्सेटिङ डिसीमा पनि काम गर्छ। यसले केही कन्फ्युजन छ कसैलाई भने अलिकति गुगल गर्ने अनि थाहा पाउने कि के हो सरले आज कुन एउटा नयाँ टर्म सिकाउनु हो पल्सेटिङ डिसी। बुझिरहेको छ कि छैन? बुझ्यो हो? बोल ह ना।
हस् सर।
ल अब एसी हो।
Yes, sir.
एसी भनेको के हो भनेको एसीको मेन डिफिनिसन नै के हो कि म्याग्निट्युड त भ्याराइङ ठिक छ, छँदैछ, तर यसको मेन डिफिनिसन भनेको के हो रे? हाम्रो डिरेक्सन चेन्ज हुनु पर्यो। डिरेक्सन यदि चेन्ज भइरहेको छैन, हाम्रो डिरेक्सन चेन्ज भइरहेको छैन भने के हुन्छ? त्यो डिसी हो है। यहाँसम्म बुझ्यो नि?
Yes sir.
ल अब हामी एसी, हाम्रो घरमा एसी छ कि डिसी छ? कति छ?
DC.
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 हाम्रो घरमा डिसी छ? कसले भन्यो डिसी? ल तिम्रो घरमा कुनै डिभाइस छ नि त कुनै डिभाइसमा गएर पछाडिको त्यसको नेम प्लेट पढ्नु है, यसरी लेखेको हुन्छ है, 220 देखि 230 अथवा भोल्ट एसी हो, अनि लेखेको हुन्छ 50 हर्ज फ्रिक्वेन्सी, 50 हर्ज यसरी लेखेको हुन्छ है। टिभीहरूमा एसीहरूमा लेख्छौ भने यसरी लेखेको हुन्छ है, हेर्नु तिमीहरू।
Yes, sir.
भनेपछि हाम्रो घरमा एसी आउँछ, डिसी आउँदैन। अहिले जति इक्विपमेन्टहरू छ नि यो टेक्निक इलेक्ट्रोनिक इक्विपमेन्टहरू सबै डिसीमा हुन्छ, तर हामीले डिसी बनाउनु पर्छ। त डिसी बनाउनलाई सबभन्दा पहिले यहाँ लेख्ने एसीबाट डिसीमा कसले कन्भर्ट गर्छ? एसी टु डिसी बनाउने डिभाइसलाई के भनिन्छ? रेक्टिफायर। र डिसी टु एसी बनाउने डिभाइसले के भनिन्छ? इन्भर्टर।
बुझ्यो? लेख्यो? त हाम्रो घरमा आउँछ एसी, तर हाम्रो मोबाइलहरू चार्ज हुन्छ डिसीले। त त्यो के हुन्छ, चार्जर जुन हुन्छ नि, चार्जर एज रेक्टिफायर काम गर्छ क्या। तिम्रो चार्जरहरू, ल्यापटपको चार्जरहरू, यो सबै के गर्छ, डिसीमा काम गर्छ। त डिसी यसले के गर्छ, हाम्रो घरको आउने एसीलाई यसले डिसीमा कन्भर्ट गरिदिन्छ। कुरा बुझ्यो? कुरा बुझिरहेको छ कि छैन? हेर, यो सेल सबै डिसीमा हुन्छ, अनि हाम्रो मोबाइलको चार्जरहरू त्यो सबै डिसी, त्यो डाइरेक्ट करेन्टमा जति इलेक्ट्रोनिक डिभाइस हुन्छ नि, most of the electronic device work on DC, तर हाम्रो घरमा आइरहेको छ एसी, त्यसलाई एसीमा डिसी कन्भर्ट गर्नलाई रेक्टिफायर चाहिन्छ, त्यही रेक्टिफायरहरू बनाएको हुन्छ है।
बुझ्यो।
यो बनाउन धेरै इजी छ, तिमीहरू पछि पढ्छौ भने गर्न सक्छौ। अब हेर, हामी के गर्न सक्छौँ भनेको, हाम्रो घरमा दुईटा वायर आइरहेछ है, दुईटा वायर आइरहेछ भने एउटा लाइभ हुन्छ, एउटा के हुन्छ, न्युट्रल हुन्छ है। के हुनु पर्यो, एउटा लाइभ हुन्छ र एउटा, मान घरमा दुईटा कनेक्सन आइरहेको छ भने, एउटा छ लाइभ, एउटा छ न्युट्रल हो। यो लाइभलाई हामी कहिले कहिले के भन्छौँ, फेज पनि भन्छौँ है। कुरा बुझिरहेको छ कि छैन? अनि एउटा अर्को वायर पनि हुन्छ जुन हामी आफै गरेको हुन्छौँ, धेरै धेरै जसो घरमा हुँदैन, यसलाई हामी भन्छौँ अर्थिङ। यो भनेको येल्लो, यो भनेको तपाईँको ग्रिन कलरको हुन्छ है, हो। अनि हाम्रो घरमा मोस्टली यो रेड कलरको हुन्छ, अनि धेरैजनाको घरमा यो न्युट्रल भनेको कुन कलरको हुन्छ, ब्ल्याक कलरको हुन्छ है।
Sir.
बुझेको छैन? अर्थिङ हुन्छ ग्रिन कलरको, तर अर्थिङ गरेको हुँदैन, त्यो यस्तै छोडेको हुन्छ। तर अर्थिङ गर्नुपर्छ। अर्थिङ गर्दाखेरि के हुन्छ, हामीलाई सकबाट बचाउँछ। कसरी बचाउँछ, रेजिस्टेन्स बनाउँदाखेरि भनेको थिएँ है, हो कि होइन? हेर, यसमा सबै कुरा त्यही लेखेको छ। अब फल्ट भनेको दुई किसिमको फल्ट हुन्छ, सर्ट सर्किट फल्ट र ओपन सर्किट फल्ट। सर्ट धेरै किसिमको हुन्छ, त मलाई त तिमीले जेनरली तिमीले त्यही बताए। अब हेर के भयो कि इनकेस यो के भयो, यो लाइभ र न्युट्रल एकै ठाउँमा आएर कनेक्ट भइहाल्यो। के भइहाल्यो अरे, एकै ठाउँमा आएर कनेक्ट भइहाल्यो, बिना लोडको थ्रु गएर एकै ठाउँमा आएर कनेक्ट भइहाल्यो। यस्तो भनेको सर्ट सर्किट भइहाल्यो। सर्ट सर्किट हुँदा हेभी करेन्ट फ्लो हुन्छ, हेभी करेन्ट फ्लो हुन्छ। त्यो हेभी करेन्टले फ्लो हुँदाखेरि फ्युज मेल्ट हुन्छ, फ्युज मेल्ट हुन्छ कि एमसिबी डाउन हुन्छ। के हुन्छ, डाउन हुन्छ। त्यो बेला हाम्रो एमसिबी डाउन भइहाल्छ है, हामीले अफ गर्नुपर्छ। ओभरलोडिङ भनेको त्यही, ओभरलोडिङ भनेको मान यति किलोवाटको क्यापासिटी छ, मान यति एम्पियरको क्यापासिटी छ। अब मान तिम्रो घरमा कहिले कहिले के हुन्छ, कहिले कहिले हेरेको होला कि मान जस्तै हाम्रै स्कुलमा एक दिन के भइरहेको थियो होइन, त्यो वेल्डिङ मसिन लगाएको थियो क्या, वेल्डिङ मसिन, कुरा बुझ्यो नि? वेल्डिङ मसिन त त्यसको त पावर धेरै हुन्छ नि, वाटेज धेरै हुन्छ। जब त्यो कनेक्ट गरिरहेको थियो नि त्यति बेला के भइरहेको थियो, एमसिबी डाउन भइरहेको थियो। अब तिम्रो घरमा पनि कहिले कहिले हाई पावरको डिभाइस तिमी कनेक्ट गरिदिन्छौ नि, त्यो एमसिबी डाउन भइदिन्छ। त्यो भयो के ओभरलोडिङ भइहाल्यो। ओभरलोडिङ भनेको तिम्रो घरमा 6 एम्पियरसम्मको त स्विचै हुन्छ, एमसिबी हेरेको छौ कति एमसिबी चाहिँ हुन्छ, कति एम्पियरको हुन्छ त घरमा हेर्ने कति एम्पियर म्याक्सिममले लगाउँछ, 6 एम्पियर कि 16 एम्पियर, हो कि होइन? हो कि 6 एम्पियरको हुन्छ कि 16 एम्पियरको हुन्छ। अब योभन्दा बढी तान्ने, मान 32 एम्पियरको तान्न सक्ने कुनै डिभाइस ल्याएर तिमी जोड्यो घरमा त उसको 32 एम्पियर त धान्नै सक्दैन नि। अनि के हो लाग्छ, मसिनलाई लाग्छ ओहो धेरै करेन्ट आयो, ओभरलोड भयो, ओभरलोड भयो, चट्टै डाउन भइदिन्छ क्या। त्यो भएको ओभरलोडिङ भयो है। त्यो पनि एउटा टाइपको फल्ट नै हो। कुरा बुझिरहेको छ कि छैन है? कुरा बुझेन भने सोध्ने।
Sir.
अहिलेको लागि यो च्याप्टर यहीँसम्म छ। इलेक्ट्रिक फल्ट, म्याग्नेटिक इफेक्ट पनि बुझ्यो। हामी म्याग्नेटिक इफेक्टले भनेको के बुझ्यौँ कि हामी करेन्टबाट करेन्ट कुदाएर, कुनै पनि कन्डक्टरमा करेन्ट कुदाएर हामी म्याग्नेटिक फिल्ड प्रड्युस गर्न सक्छौँ र कुनै पनि म्याग्नेटिक फिल्डबाट हामीले करेन्ट प्रड्युस गर्न सक्छौँ। त्यसैले these are both are interlinked. So a common word is has been introduced that is known as electromagnetism. कुरा बुझ्यो? अब कुरा बुझ्यो नि?
Sir.
अब हेर त यो गर्ने SI unit of magnetic field is के हो त? एम्पियर ए के magnetic field in state Oersted हो।
A.
एम्पियर हुँदै हुँदैन, हामीलाई पनि करेन्टको हुन्छ, भोल्टेजको हुन्छ, यो रेजिस्टेन्सको हुन्छ, त यही भयो। एब्सेन्ट इन्साइड the म्याग्नेटमा कुन हुन्छ? फ्रम साउथ टु नर्थ हो। Magnetic field of stone can be increase by inserting के इन्सर्ट गरिदिने, आइरन पिसभित्र इन्सर्ट गरिदिन्छौ भने के हुन्छ? सोलेनोइडको त्यो भइदिन्छ है। अब यो प्र्याक्टिस गर्ने, कुरा बुझ्यो नि? कुरा बुझ्यो? प्र्याक्टिस गर्ने, कुनै बुझेन यसमा भने मलाई सोध,
Sir, yes sir.
कुनै भनेन बुझेन भने सोध्ने मलाई। अहिलेको लागि अब हामी यहीँसम्म ड्रप गरौँ है। आज अलि ढिलो भइहाल्यो। अब यो च्याप्टर सकिहाल्यो। अब भोलि के गर्ने, हामी यो सेट 3 स्टार्ट गर्ने। अनि यो च्याप्टरबाट तिमीहरूले जतिवटा क्वेसन छ नि, यो कतिवटा क्वेसन छ, 39वटा क्वेसन छ नि, यसमा कुनै कन्फ्युजन भयो तिमीलाई भने मलाई सोध्ने, अनि यसको एन्सरमा भनिदिन्छु है। कुरा बुझ्यो? जस्तै यहाँ हेर त, the touching of live wire neutral wire directly is known के भनिन्छ? के भयो भर्खर के भने, के हुन्छ यसको एन्सर?
पसिना लाइन भएर।
के हुन्छ भन? यसको एन्सर के हुन्छ? सर्ट सर्किट हुन्छ है। कुरा बुझिरहेको छ कि छैन? निरञ्जन अर्याल,
Yes, sir.
तिम्रो माइक किन अन छ? सेसन हस्ट को छ अहिले? हेलो,
हजुर दाइ।
अब म क्लास ड्रप गर्छु है, अब त्यो गर्दा हुन्छ है। अहिलेको लागि तिमीहरूले के गर्ने कि अब यो पढ्ने 39वटा क्वेसन प्र्याक्टिस गर्ने है। त्यसपछि प्र्याक्टिस गरिसकेपछि हामी के गर्छौँ, भोलि सेट 3 स्टार्ट गर्छौँ, अनि अर्को च्याप्टर नि गरौँला है, टाइम पायो भने। हुन्छ? हुन्छ कि नै?
हुन्छ।
बोल। ल ठिक छ, ल म त्यसो भए स्टप गर्छु है सेयरिङ।